नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले उपन्यासकार भरत जङ्गमद्वारा लेखिएको उपन्यास कालो सूर्यको बाँकी भाग लिएर आएको छु। आशा छ तपाईलाई आजको बाँकी भाग पनि मनपर्नेछ। उपन्यास कालो सूर्य, उपन्यासकार भरत जङ्गम। बुधबार। दाई दाई, मेरो कानमा गुन्जन छ। म झस्केर बिउजन्छु। मेरो आँखा मेरो भाइको अत्यासपूर्ण अनुहारमा पर्छ। उसले मलाई सोधे, के भयो दाई, के भयो? म केही सोच्न सक्दिनँ, किन मलाई सोधिरहेछन्? मैले जवाफ दिने ठाउँ पनि छैन। म घडीतर्फ आफ्नो आँखा बढाउँछु। 5:45 बजेको रहेछ। साधारणतया म 6 बजे बिउजन्थे। मेरो समय अनुसार पनि केवल 15 मिनटको मात्र फरक पाएँ। म आफ्नो टाउकोसम्म सिरानीबाट उठाई भाइलाई सोधे, किन, के भयो? तपाईँ कोसँग कुरा गर्न लागेको? उत्सुकतापूर्वक भाइले सोधे। म यहाँ कोठामा पस्ने बित्तिकै नमस्ते हजुर, नमस्ते, मलाई चिन्नु भएन, बिर्सिनु भयो भनेर भन्दै हुनुहुन्थ्यो। कोसँग कुरा गर्नुभएको? भाइको कुराले मलाई आश्चर्यमा पार्यो। मैले कुनै कुरा गरेको सम्झना छैन। फेरि सबेरै बिछौनामा कसैसँग भेट्ने कुरा पनि भएन। पक्कै मैले सपनाको क्रममा कसैलाई केही भने होला। एकछिन आँखा चिम्ले सम्झन कोसिस गरे। मेरो आँखामा सपनाका घटनाहरू खेल्न थाले। मैले भाइलाई भने, सपना देखेको रहेछु। भाइले हाँस्दै सोधे, कस्तो सपना देख्नुभयो? नमस्ते हजुर, नमस्ते भन्नुपर्ने। पक्कै पनि तपाईँले ठुलै मान्छेको सपना देख्नुपर्छ। हो, एउटा मानिस हिजो मैले रेस्टुरेन्टमा भेटेको थिएँ। उनले आफूलाई भूतपूर्व मन्त्री भनेका थिए। उनी धेरै पटक मन्त्री भइसकेका रहेछन्। हो, तिनै मन्त्रीले फेरि मन्त्री हुने कुरा पनि मलाई विश्वास दिलाएका थिए। उनी भूतपूर्व मन्त्री फेरि मन्त्री भएको सपना देखेछु। मेरो भाइ मेरो कुरामा चाख लिँदै बिछ्यौनामा बस्न आए। मैले खुट्टा खुम्चाई उनलाई बस्ने स्थान दिएँ। भाइले मलाई सोधे, हिजो के तपाईँ होटल जानुभएको थियो? हो, एउटा न्यु रोडको रेस्टुरेन्टमा ध्रुवनाथले मलाई हिजो डिनर दिएका थिए। मेरो भाइ साँझ धेरै अबेर घर पस्छन्। आजभोलि परीक्षाको तयारीको लागि साथी कहाँ व्यस्त छन्। हाम्रो भेट बिहान हुन्छ। दिनभरिको कार्यक्रम त्यसै बेला तयार हुन्छ। उनले चिने जानेको व्यक्तिको नाम सुन्ने बित्तिकै उनले भने, ए हाम्रो ध्रुव दाई हो, उसको प्रमोसन भएको उपलक्ष्यमा मलाई होटेलमा खान डाकेको। अनि तपाईँहरू दुईजना मात्रै? दुईजना मात्रै गएको त हो नि। अनि को मन्त्रीको कुरा गरेको त? भाइलाई हिजोको घटना अधपान्त सुनाउन मलाई कर लाग्यो। हाम्रो चिया पनि आएको छैन। हामी दुवै भाइ चियाको प्रतीक्षामा छौँ। हिजोको घटना मेरो मस्तिष्कमा ताजै छ। उनको उत्सुकतालाई पूरा गर्न पनि मैले हिजोको घटना बताउन थाले। ध्रुवनाथको प्रमोसन भएकोमा उनले मलाई एउटा राम्रो होटलमा डिनर दिने कबुल गरेका थिए। अचानक हिजो साँझ 7:45 बजे यहाँ आएर भन्न लागे, लौ होटल जानु पर्यो, आज मलाई फुर्सद छ, भोलिदेखि 15 दिनसम्म पाउँदिन, फेरि तिमी ढिलो भएकोमा रिसाउँछौ, आजै जाने निश्चय गरी म आएको भन्न लागे। घरमा खाना खाने बेला भइसकेको थियो। म दुविधामा परे। उनको आग्रहलाई काट्न पनि सकिन। हामी होटलमा पुग्दा करिब 9 बजिसकेको थियो। रेस्टुरेन्ट विदेशी पर्यटक र नेपालीहरूले खचाखच भरिएको थियो। टेबल कुनै खाली थिएन। एक चक्कर लगाई काउन्टरमा आई सोध्यौं, खै खाली रहेनछ। उनले औँलाउँदै एउटा टेबल देखाए जहाँ एकजना मात्र बसिरहेका थिए। टेबलको 3 सिट खाली थियो। हामी त्यसतर्फ अघि बढ्यौं र ती भलाद्मी देखिने व्यक्तिसँग खाली मेचमा बस्नको लागि आज्ञा माग्यौं। उनले तलदेखि माथिसम्म हामीलाई एक एक गरी हेरेर रेस्टुरेन्टको अरू भागमा नजर घुमाएपछि बस्नको लागि आज्ञा दिए। त्यो टेबलमा केवल 3वटा प्लेट छन्, जो एउटा उनको अगाडि र 2वटा हाम्रो अगाडि पर्न आएको छ। हाम्रोतर्फ 2 खाली ग्लास पनि छन्। आधा रक्सी बाँकी नै रहेको एउटा ग्लास हाम्रो अगाडिका व्यक्तिले दाहिने हातले मुठ्याएर राखेका छन्। किङ साइजको सिगरेट बायाँ हातमा च्यापेका छन्। उनको ध्यान रेस्टुरेन्टको बाँकी भागमा छ। हामी दुवैको ध्यान उनीप्रति नै आकर्षित छ। ध्रुवनाथजी पनि उनको विषयमा त्यस बखत अनेक विचार गर्न थालेका हुन सक्छन्। मैले त उनको बारे धेरै धेरै कुरा सोच्न थाले। हेर्दा भलाद्मी देखिने ती मान्छे यही र यही हो भनेर खुट्याउन सकिन। बोली सुन्दा नेपाली देखिने तिनको रूप रङ्ग र ढङ्गबाट नेपाली नै हो भनेर निश्चित गर्न मुस्किल थियो। समय समयमा हामी दुई मुखामुख गर्थ्यौं। ती अगाडि बसेका व्यक्तिको बारेमा निश्चित कुरा पहिलाउन हामी विचारमग्न थियौं। बिना भाषा प्रयोगले कुराकानी गर्थ्यौं। बेरा टेबलमा आई खाली प्लेट उठाउन उनीसँग आज्ञा माग्यो। उनले खाली 2 गिलास पनि लाने इसारा गर्दै एक पेक ल्याउन अर्डर दिए। अब टेबलमा एउटा एस्ट्रे र उनको मुठीभित्रको एउटा ग्लास मात्र छ। सौम्य र शान्त देखिने ती व्यक्तिले पुरानो सिगरेटलाई एस्ट्रेमा मिच्दै नयाँ सिगरेट सल्काउँछन्। सिगरेट र सिगरेट लाइटर मेरो आँखामा पर्छ। सोच्न थाले, 555 सिगरेट कति समुद्र पार गरी यिनलाई आनन्द दिन आएको होला। यो सङ्गीतमय लाइटर कुन देशमा बनेको होला?
जो यिनलाई क्षणिक आनन्द प्रदान गरिरहेछ। केही मिनटको पर्खाइपछि अर्डर किपर हाम्रो सामु खडा हुन्छ। ध्रुवनाथजी आफूलाई मनपर्ने शाकाहारी खाना मगाउँछन्। खाना तयार हुन केही समय लाग्ने कुरा अर्डर किपरले बताएपछि तयारी रहेको टमाटो सुप एक एक कप मगाई समय बिताउने निदो गर्छौं। हाम्रा अगाडिका व्यक्ति हामीलाई बिस्तारै निहाल्न थाल्छन्। उनको आँखामा लाली चढिसकेको छ। हामीतर्फ हेर्दै उनी मुसुक्क हाँस्छन्। प्रत्युत्तरमा हामी दुवैले हाँसेर औपचारिकता पूरा गर्छौं। उनले हामीसँग केही भन्न सक्दैनन्। बोल्न खोजेर पनि उनको मुख खुल्दैन, किनभने हामी दुवै उनीसँग अपरिचित छौं। हाम्रो सुपको अनुपातमा नै उनको रक्सीको ग्लास रित्तिँदै जान्छ। उनी एक एक पेग माग्दै जान्छन्। हाम्रो सुप समाप्त नहुँदै खाना आइपुग्छ। उनी पनि चिकन चिल्ली मगाउँछन्। अर्को एक पेग मगाएको प्रत्युत्तरमा अर्डर किपर आई आदरपूर्वक भन्छन्, हजुर स्कच सिद्धियो, कन्ट्री लिकर टक्राउँ? उनी अर्डर किपरलाई तलदेखि माथिसम्म हेरेर भन्छन्, म यहाँको रक्सी खान्न भन्ने थाहा छैन, खाने भए अघि नै खान्थे नि, जसरी पनि ल्याऊ, यदि तिमी कहाँ छैन भने बाहिरबाट मगाऊ। उनले आदरपूर्वक अनुरोध गरे। हामी कहाँ सिद्धियो, फेरि 10 बजिसक्यो, स्कच जहाँ पायो त्यहीँ पाइँदैन, हाम्रो यत्रो स्टार होटलमा त सकियो भने अरू कहाँ पाइएला। अर्डर किपरको अनुरोधलाई कुनै वास्ता नगरी ती व्यक्तिले आफ्नो मागलाई जोड दिँदै भने, मलाई स्कच नै चाहिन्छ, जहाँबाट ल्याऊ, मलाई मतलब छैन। या त अघि नै खाना बस्ने बेलामा यति पेग मात्र स्कच छ भन्नु पर्थ्यो, अब खाना थालेपछि बीचमै छैन भन्न मिल्छ? माथि होटलको स्टोर खोलेर पनि ल्याऊ, मलाई स्कच चाहिन्छ। अर्डर किपर फर्केर जान्छ। हामी आफ्नो खानामा मस्त हुन्छौँ। एक्कासी हामीलाई सम्बोधन गर्दै उनी भन्छन्, ननसेन्स, खाँदा खाँदै छैन भन्छन्, जहाँबाट ल्याओस् न, हामीलाई खाना देओस्, हामी ग्राहकलाई त खानासँग मतलब छ, होइन त? हामीले उनको कुरोमा जवाफ दिने कुनै औचित्य नै छैन। अपरिचित व्यक्ति, त्यसमा पनि उनी नशामा मस्त छन्, त्यसैले सानो मुस्कानको साथ सहमतिसम्म जनाउँछौँ, आफूलाई मन नलागेर पनि। उनी भन्दै जान्छन्, म जतिसुकै बेला भए पनि पुग्दो नलिई जाँदै जान्न, यस्तो अधकल्चो लिने आफ्नो बानी नै छैन। काउन्टरमा बसिरहेका रेस्टुरेन्ट सुपरभाइजर I उनलाई अनुरोध गर्न थाले, 10:30 बज्न लाग्यो हजुर, अनफर्चुनेटली आज स्कच सिद्धियो, प्लिज माफ गर्नुहोस् आजलाई। हातको ग्लास टेबलमा ठटाउँदै भन्न लागे, छैन भन्ने कुरै नगर्नुहोस्, मलाई स्कच ल्याउनुहोस्। तपाईँलाई पैसासँग मतलब हो, मलाई स्कचसँग। 10 बजोस् कि 12, मलाई समयसँग मतलब छैन। के गर हजुर, उपाय रहित छु आज। उनले ठूला ठूला स्वरले कराउन थाले, मलाई केही सुन्नु छैन, तपाईँ दिनुहुन्छ या दिनुहुन्न यति भन्नुहोस्। सबै ग्राहकको केन्द्रबिन्दु हाम्रो टेबलमा हुन गयो। सबैले हामीलाई हेर्न लाग्दा हामीलाई समेत लाज महसुस भयो। अर्को टेबलमा जाउँ भने खाना सिद्धिएको छैन, हाम्रो खाना खल्लो हुँदैछ। यतिकैमा बिलसहित म्यानेजर आएर उनको अगाडि उभिएर बिल दिँदै भने, महाशय, तपाईँले मात्र 35 पेग स्कच खानुभएछ, कृपापूर्वक यो हेरिदिनुहोस्, आज हाम्रो स्टक निल भयो, माफ गर्नुहोस्। म्यानेजरतर्फ फर्कँदै गर्जँदै उनले भने, 35 पेग स्कच मैले मात्र खाएको भन्नुहुन्छ? मेरा अरू दुई साथी पनि त थिए। जे होस्, तपाईँको बिलमा 35 पेग छ, म स्कच नपाएसम्म यो बिल पेमेन्ट गर्दिनँ भन्दै म्यानेजरको हातबाट बिल उनले थुते। झगडा बढ्दै गयो। हामीले आफ्नो खाना खाँदा खाँदै छोड्यौँ। तबसम्म रेस्टुरेन्टका 3-4 स्टाफ हाम्रो टेबलको वरपर बसिसकेका थिए। म्यानेजरले उनलाई भने, पेमेन्ट नगरी यो रेस्टुरेन्टबाट बाहिर जान पनि सक्नुहुन्न, यो पनि ख्याल राख्नुहोस्। उनले आफ्नो हात टेबलमा पछार्दै भने, मलाई चिनेको छस्? म त भूतपूर्व मन्त्री हुँ, मात्र मन्त्री होइन, क्याबिनेट मन्त्री। मलाई धम्की दिन्छस्? देखाइदिउ तँलाई। म्यानेजरले नम्रतापूर्वक भने, मन्त्रीजी, छैन हजुर छैन, नभएको कुरा के गर्नु, 11 बज्न लागिसक्यो, जहाँ पायो उही पाइने भए पो हजुरलाई टक्राउनु। उनले दारा किट्दै भने, मेरो मुख खोलाइस्, म चुपचाप पिउँदै थिएँ, अब म जान्दिनँ, मेरो इज्जतको लागि पनि मैले पिएरै जानुपर्छ, मलाई स्कचले। म्यानेजर र कर्मचारी खासखुस गर्दै काउन्टरतिर लाग्छन्। सबै विदेशीहरू he is an ex minister of this country भन्दै गुनगुनाउन थाले। कति त टेबल छोड्दै हिँड्न लागे। हामी पनि आफ्नो खाना बाँकी नै भए पनि नखाने निदोमा पुगिसक्यौं। अभाग्यवश हामी यो टेबलमा कसरी आयौं? अब हामी फुत्कने दाउमा मात्र छौं। उनले हामीलाई भने, भाइ यो रेस्टुरेन्टले के फुर्ती गर्छ, सालेलाई भोलि बन्द गराइदिन्छु, ब्ल्याक what scotch ल्याएर बेच्छ, हामीलाई थाहा छैन र एक पेग स्कचको 26.5 रुपियाँ लिन्छ, उसले भने जति तिरेर पनि हामीले खान नपाउने। हामी दुवै मुखामुख गर्छौं, उनको कुराको जवाफ दिन सक्दैनौं। उनको हातबाट बिल टेबलमा झर्छ। बिलको अन्तिम अङ्क 1350 रुपियाँ 25 पैसामा मेरो नजर पर्छ। कसरी भयो होला यत्रो रकम भनी मनमा नै हिसाब लगाए। 26 रुपियाँ 50 पैसाको दरले स्कच नै 927 रुपियाँ 50 पैसा हुँदो रहेछ। त्यसमा 25 रुपियाँ प्याकेट, 555 स्न्याक्स, अरू 3 जनाको खाना र 10% सर्भिस चार्ज गर्दा ठिकै लाग्यो। मेरो भाइले बिचैमा कुरा काट्दै भने, एउटा मान्छेले एक साँझमा 1350 रुपियाँ 25 पैसा खर्च गर्यो?
मेरो भाइ जो विद्यार्थी जीवन बिताइरहेछन्, उनले घरबाट फुर्मास खर्च 60 रुपियाँ पाउँछन्। त्यो 60 रुपियाँबाट बस खर्च, चिया खर्च र सिनेमा समेत भ्याउनु पर्छ। उनलाई अचम्म लाग्नु स्वाभाविक हो। साथै उनले त्यति ठूलो रकम देखेको पनि त छैनन्। मैले उनलाई सम्झाउँदै भने, अझ उसले कति खाने थियो होला, होटेलवालाले दिइराखेको भए त्यो रकम अझ बढ्ने थियो। अर्थशास्त्रको विद्यार्थीको नाताले मेरो भाइ जिज्ञासापूर्वक मलाई सोध्छन्, प्रति व्यक्ति वार्षिक आय हाम्रो देशको कति छ? करिब 850 पुग्न खोज्छ। तब एक साँझको मनोरञ्जनका लागि एकजनाले अर्काको 18 महिनाको खाना खायो त? उनको प्रश्नमा मेरो उत्तर छैन। म उनलाई यस सम्बन्धमा व्याख्या गर्न पनि सक्दिनँ। उनी फेरि मलाई प्रश्न गर्छन्, यस्ता भूतपूर्व मन्त्री नेपालमा कति होलान्? मैले हिसाब नलगाई भनिदिएँ, होलान् करिब 100 भन्दा बढी। तर यो नसोच सबै यस्तै छन्। उनले भने, सबैलाई मैले यस्तै भन्न खोजेको पनि होइन। जो आफ्नो अगाडि छ उसको त हिसाब लगाउन सकिन्छ, त्यो त सकिन्छ। तब तिनकै कुरा ल्याउँ। तिनी एकजनाको वर्षभरिको मनोरञ्जनको अरू करिब 200 नेपालीको पेटमा वर्षभरि लात हान्छ भन्ने कुरा त तपाईँ मान्नुहुन्छ? उनको तर्कपूर्ण कुरासँग म असहमत छैन, तर उनको कुरामा सही लगाउने पक्षमा पनि छैन। म मौन रही उनको अनुहार मात्र नियालिरहेछु। उनी भन्दछन्, दाई तपाईँलाई थाहा छ यो देशमा निरपेक्ष गरिबको रेखामुनि कति प्रतिशत छन्? योजना आयोगबाट प्राप्त रिपोर्ट अनुसार मैले भनिदिए 40% भन्दा बढी। उनले तुरुन्त मेरो वाक्यांशलाई समाते। भन्दा बढी भन्नाले कति बुझाउँछ, मलाई स्पष्ट गर्न सक्नुहुन्छ तपाईँ? म परे फसादमा। भन्दा बढी भन्नाले जति पनि हुन्छ। अब योजना आयोगको अनुसार मैले भनिहाले, प्रतिशत बढाउने मलाई कुनै आधार छैन, जसको आधारमा म किट्न सक्दिनँ। यसैको आधारमा मैले भने 40% भन्दा बढी भन्नाले लगभग 40% नै मान्नुपर्छ। होइन, उनले मेरो कुरा काट्दै भने, काठमाडौँ समेत यो देशको अरू सहरलाई बिर्सेर त्यो तराईको मैदान जहाँ उब्जनी कम हुन्छ, त्यो पहाडको अनुत्पादित पखेरो जहाँ ढुङ्ग्यान सिवाय छैनलाई सम्झनुहोस् अनि हिसाब लगाउनुहोस्, तपाईँलाई छर्लङ्ग हुन्छ। म एउटा अर्थशास्त्रको विद्यार्थीको नाताले किटेर भन्न सक्छु, निरपेक्ष गरिबीको रेखामुनि यहाँ 80% छन् हुन सक्छ। कुनै आयोगले निकालेको हिसाबमा पनि विश्वस्त हुने यहाँ ठाउँ छैन। उत्तरी र दक्षिणी ध्रुवको जति फरक हुन्छ 40 र 80को, तर उनीहरूको हिसाबमा भने त्यो फरक मान्दैनन्। जुन कार्यको जिम्मा जसले लिएको छ त्यसको हिसाबलाई पनि त मान्नुपर्छ। कसरी मान्ने, जो हिसाब आँखामा छारो हाल्ने मात्र छ। उनले आफ्नो बहसको क्रममा देशमा सञ्चालित भूमि सुधार योजना सम्बन्धमा संक्षेपमा प्रकाश पारे। मेरो आँखा अगाडि गुज्रेको कुरा मैले मान्न करै लाग्यो। यही स्थितिमा अब 100 वर्षमा पनि यो देशमा शोषणरहित समाजको सृजना नहुने तथ्यलाई उनी औँलाउँछन्। मैले उनको तर्कलाई काट्ने आवश्यकता देखिन। म चुपचाप उनको विचार सुन्दै थिएँ। त्यही क्रममा हामी दुवैको हातमा चियाको कप आइपुग्छ। उनले आफ्नो बहसको क्रम रोक्छन् र केही विचार मग्न भई चिया पिउन थाल्छन्। मेरो हिजोको बयान टुङ्गिएको छैन, उनी मलाई सम्झाउँदै भन्छन्, अनि ती भूतपूर्व मन्त्रीले पछि स्कच खान पाए कि पाएनन्? अँ, कहाँ खानु? उनले मन्त्रीको पोज दिएर टेबल ठटाउन लागे। बिचरा रेस्टुरेन्टका म्यानेजर समेत कर्मचारीहरू स्कच खोज्न बाहिर गए क्यारे। पछि स्कच त ल्याएनन्। रेस्टुरेन्ट प्राय शून्य हुन लागिसकेको थियो। मन्त्रीजी उठ्ने तर्खर गर्दैनन्, न हामीलाई नै उठ्न दिए। मन्त्रीजीलाई स्कचको प्रतीक्षामा रेस्टुरेन्टमा बस्नु थियो, त्यसैले हामीलाई पनि उठ्न नदिई कुरामा अल्मल्याउन थाले। उनी भन्थे, मलाई पैसाको केही मतलब छैन, आफूले चाहेको कुरा पाउनुपर्छ। यो देशमा 4 पटकसम्म मन्त्री भए, सहायक मन्त्री, राज्य मन्त्री र क्याबिनेट मन्त्री भए। कोही एक पटक पाउँदैनन्। मलाई भने यो देशले 4-4 पटक आवश्यकता महसुस गर्यो, यो कम कुरो हो? ल भन्नुहोस्, मलाई विश्वास छ फेरि पछि मन्त्री बन्छु। ध्रुवनाथजीले मन्त्रीसँग परिचय गर्दा राम्रै हुन्छ भन्ने सम्झी होला, आफ्नो परिचय दिएर सोधे, हजुरको कुन मन्त्रालय थियो? उनले आफ्नो आँखालाई बटार्दै भने, मैले धेरै मन्त्रालयमा काम गरेँ, कुनको मात्र नाम लिनु, सम्झँदै भन्नुपर्छ। होइन, हजुर क्याबिनेट मन्त्री छँदा कुन मन्त्रालय थियो कुन्नी? ए, त्यसो त वन हो। समय बित्दै जाँदा मन्त्रीजीको स्थिति पनि बिग्रदै गएको मैले देखेँ। मैले अनुरोधपूर्वक मन्त्रीजीलाई भने, हजुर आराम गर्ने बेला पनि भइसक्यो, अब घर गइबक्से पनि बेस हुन्थ्यो। मेरो अनुहारमा मदमत्त आँखा चिप्लिएर पल्ट्याएर हेरे र भने, खै स्कच नल्याउने भएछ। स्कच ल्याएर पनि हजुरले पिउन ठिक छैन। मैले भने, हजुरको घर जाने साधन केही छ कि? मेरो गाडी बाहिर होला। मुन्टो उठाउँदै हातले ढोकातर्फ औँलाउँदै बिस्तारै भने, कहाँ पुग्ने हो तपाईँ? तपाईँहरूलाई पनि म पुर्याइदिन्छु। उनी फेरि भन्दै जान्छन्, तपाईँहरूले मलाई चिन्नु भएको थियो? चिनजान थिएन भने पनि अब भइहाल्यो। म मन्त्री भएँ भने जरुर भेट्नुहोला मलाई।
म तपाईहरूलाई पनि केही गरौँला। यसै गरी भेट भएका मेरा धेरै साथीहरूलाई मैले बनाइदिइसकेको छु। म मनमा नै खुसी भएँ। एउटा वर्तमान मन्त्री नभए पनि भूतपूर्व मन्त्री साथी हुन आएकोमा। उनको भनाइअनुसार 4 पटक मन्त्री भइसकेका छन्। मेरो भाग्यले साथ दियो भने पाँचौं पटक पनि हुन्छु नै। मैले भने, अब मन्त्री हुनुभयो भने कुन मन्त्री हुनुहुन्छ होला? उद्योग र वाणिज्य काम गर्ने रहेछ। यो उद्योग वाणिज्यमा हामीले गर्ने कुरा के छ र? मूलधन नै त्यही त छ। काम के पाउँछौ त? कोटा दिलाउँछौ, लाइसेन्स दिउँला, गर्न सके काम गर्नुहोला, नसके त्यो बेच्नुहोला। ध्रुवनाथ खुसी हुँदै मन्त्रीजीलाई भन्दछन्, अब मन्त्रीज्यूसँग हाम्रो परिचय भइहाल्यो। बिर्सनु त हुन्न मन्त्रीज्यू? के बिर्सन्थे? बिर्सिहाले भने पनि एकान्त ठाउँमा यो होटलमा भेट भएको भनी सम्झाइदिनुहोस्, सम्झिहाल्छु। मैले आफ्नो शङ्का निवारण गर्न भने, अहिले तपाईँ मन्त्री हुनुहुन्न त हामी जहाँ पनि जसरी पनि भेटौँला। भोलि मन्त्री भएपछि त तपाईँ हामीले यति सजिलोसँग कसरी भेट्न सक्छौँ? घर र अफिसमा मान्छेको भिड, मोटरमा गार्ड र ड्राइभर, अनि कुन बखत तपाईँलाई फुर्सद हुन्छ र एकान्त गर्नु? कुरा मनासिब भन्नुभयो, तर उपाय छ। हामी तपाईँहरू जस्तै जनताका प्रतिनिधि हौँ। हामीलाई कहीँ कतै प्रभावित छैन भेट र कुरा गर्नलाई। बस तपाईँ यति भन्नुहोस्, मन्त्रीजीसँग मेरो गोप्य छ, म समय निकाली तपाईँसँग भेटिहाल्छु। उनकै मुखबाट सुनेको उपायमा मेरो शङ्का निवारण हुन्छ। करिब 11 बजेर 15 मिनट भइसक्यो। मन्त्रीजीको स्कच आएको छैन। यतिखेर हामी मन्त्रीजीलाई छाडेर जाने पनि पक्षमा छैनौँ। करिब 11 बजेर 30 मिनट गएपछि हामी छेउ रेस्टुरेन्टका म्यानेजर I आदरपूर्वक मन्त्रीजीलाई भन्दछन्, हजुर धेरै कोसिस गरे, सबै कर्मचारीलाई खोज्न पठाए, आफू कहाँ नभएपछि सबै कहाँ शून्य भयो, पाउन सकिन हजुर, माफ गर्नुहोस्। यसैबीच मैले पनि कुरा थपेँ, मन्त्रीज्यूलाई पुगिसकेको छ, अब पिउनु ठिक पनि छैन, रात धेरै बितिसक्यो। उनले मेरो अनुहार निहालेर हेर्छन् अनि मुसुक्क हाँस्छन् र भन्छन्, अब मेरो टेबलकै साथीले त्यसो भनेपछि भइहाल्यो, कति भयो? हिसाब ल्याउनुहोस्। म्यानेजरले झुक्दै दुई हात मार्दै भने, मैले हिसाब अघि नै टक्राइसके, त्यो होला बिल। बिल टेबलमा छैन। मन्त्रीजीले आफ्नो गोजीमा छाम्दै गोजीमा भएका कागज र नोटहरू टेबलमा राख्दै गए। बिल पाउन सकिएन। म्यानेजरले काउन्टरबाट नक्कल बिल ल्याए। मन्त्रीजीले बिल बमोजिम भुक्तानी गर्न टेबलमा छरिएका रुपियाँहरूतर्फ बढाइदिए। करिब 20-25 हजार अनुमान गर्न सकिने रुपियाँबाट 1000को एक नोट र 100को 4वटा निकाली अरू सबै मन्त्रीलाई दिए। मन्त्रीले त्यो नोट म्यानेजरलाई दिन इसारा गर्दै भने, यी भाताहरूको पनि त्यसैबाट टक्राउनु र बाँकी बेराहरूलाई बाँडिदिनु। हस् भनेर मन्त्रीजीलाई सलाम गर्दै म्यानेजर काउन्टरतर्फ लागे। मन्त्रीजीले गरेको निर्णय विपरीत जाने हाम्रो साहस भएन। ध्रुवनाथजी मेरो मुख मात्र हेरिरहे, केही बोल्न सकेनन्। हाम्रो रुपियाँ हामी नै तिर्छौँ, मन्त्रीजीलाई के दुःख भन्नेसम्म पनि हामीले भन्न सकेनौँ। यसैबीच ध्रुवनाथजीले म्यानेजरलाई बोलाएर भने, यो गाडी भोलि मन्त्रीजीको ड्राइभर लिन आउँछ, आज यहीँ रहन्छ, रेखदेख गरिदिनु पर्यो। गाडीको पूर्ण रेखदेख हुने कुरामा म्यानेजरले हामीलाई विश्वास दिलाए। मन्त्रीजीलाई मेरो गाडीमा बसाले। गाडी स्टार्ट गर्दै सोधे, हजुरलाई कहाँ छोडिदिउँ? उनी निन्द्रामा पर्न लागिसकेका रहेछन्। झस्कँदै भने, सिंहदरबार हुँदै नयाँ बाटो निस्कनुहोस् न, थापाथलीको। गाडी अगाडि बढाए। केही छिनमै उनले मलाई भने, यहाँ क्यासेट प्लेयर खोल्नुहोस् त, मेरो गाडीमा क्यासेट प्लेयर छैन। के यो तपाईँको गाडी हो? मेरो गाडी खोइ त? हजुरको गाडी उही होटल बाहिर छ, म्यानेजरलाई रेखदेख गर्न लगाइ आएका छौँ, भोलि बिहान ड्राइभर पठाए भइहाल्छ, राम्रो गरी हेर्नु भनेर म्यानेजरलाई भनेका छौँ। राम्रो गरी सुन्नु भएको छ होइन? ठिक छ भन्दै उनले सोधे, यो कहाँ आइपुग्यो? ध्रुवनाथजीले जवाफ दिए, हामी भर्खर न्यु रोड छोड्यौँ हजुर, भद्रकाली पुगेपछि मलाई भन्नुहोस् है। हस्, ध्रुवनाथजीले नै जवाफ दिए। भद्रकाली पुगेपछि कम गर्दै भने, मन्त्रीज्यू भद्रकाली आइपुग्यो, भद्रकालीको उत्तरतर्फ आएपछि यहीँ रोक्नुहोस् भने। गाडी रोकिदिए। गाडीबाट हामी दुवैलाई ओह्राल्दै उनी सडकमा उत्रे। मैले भने, किन यहाँ के काम छ? होइन, तपाईँहरू पिसाब नगर्ने भन्दै सडकको किनारमा गए। नाम सुन्ने बित्तिकै हामीलाई पनि च्याप्यो र हामी दुवै एक एकतर्फ काम समाप्त गर्न लाग्यौं। हामी फर्केर आइसक्दा पनि उनी नआउँदा हामी दुवै उनी भएको ठाउँमा गयौं। उनको बिजोग देख्दा हामीलाई हाँसो उठ्यो। उनले त पाइन्ट नै फुस्काउन भ्याएनछन् र फुकाउन पनि सकेका रहेनछन्। उनलाई दुवैले घिच्याउँदै मोटरको छेउमा ल्यायौं। टक्क रोकेर भन्न लागे, यो फ्ल्याग पोस्ट देख्नुभयो? ध्रुवनाथजीले भने, हजुर देख्यौं। हो, अस्ति मेरो मोटर यहीँ ठोकियो। ध्रुवनाथजीले सोधे, अनि के भयो त? के हुन्थ्यो, एक्सिडेन्ट, बेकार वर्कसपमा 5000 रुपियाँ बुझाउनु पर्यो। ध्रुवनाथजीले सोध्दै गए, हजुरलाई त केही भएन? लौ, भएको भए आज तपाईँहरू भेट्नुहुन्थ्यो। होइन, मेरो मतलब घाउ चोट। मलाई त केही भएन। भोलिपल्ट घरमा आफूलाई ठिक पाएँ। भने नि मोटर अलिकति बिग्रिएको रहेछ।
अनि राति हजुर कसरी घर गइबक्स्यो त? त्यो त थाहा छैन। आजको जस्तो घटना उनको दैनिक कार्यतालिकाभित्रका नियम रहेछन्। उनका कुरा सुन्दा हामीलाई एकतर्फ हाँसो उठ्यो त अर्कोतर्फ यस्ता उच्च ओहदा सम्हाल्ने व्यक्तिहरू यस्तो भएकोमा चिन्ता लाग्यो। रात धेरै भइसकेको थियो। उनको कुरा सुन्न पनि इच्छुक थिएनौं। उनी भन्न र कुरा गर्न धेरै चाहन्थे। उनले चाहँदा चाहँदै पनि हामी रोक्दै थियौं। यसैबीच एउटा गाडी एकाएक हाम्रो अगाडि आइरोकियो। तीन चारजना मानिसहरू सडकमा निस्किएर हामीतर्फ आएर सोधे, तपाईँहरू के गर्न लागेको? ती त घुम्ती प्रहरी पो रहेछन्। तिनीहरूलाई मैले जवाफ दिएँ, हामीहरू घर जान लागेको र त्यो मान्छेलाई पनि घर पुर्याउनु छ। ती प्रहरी मध्ये एकजनाले भने, को जड्या हो? अर्काले भने, जड्या भए हामीलाई छोडिदिनुहोस्। फेरि अर्कोले भने, हाम्रो ड्युटी पनि अफ हुन्छ, हुन्छ लगाउँ। ध्रुवनाथले मन्त्रीजीलाई समाति राखेका छन्। मैले प्रहरीलाई सम्हाल्दै भने, होइन, यस्तो नराम्रो जड्या त होइन। तुरुन्तै एकजना प्रहरीले भने, जड्या पनि राम्रो र नराम्रो हुन्छ र? अर्काले भने, जड्या राम्रो नराम्रो परिल्याउने यो को हो? फेरि अर्काले त्यसै कुरासँग थप्दै भने, यसलाई पनि लगाउ न जड्यासँगै। अर्काले मेरो पाखुरा ट्याप्प समातेर भने, हो हो लगाउँ यसलाई पनि। मैले केही बोल्न नपाउँदै घिच्याएर उनका गाडीको छेउमा पुर्याए। मोटरको झ्यालबाट टाउको निकालिरहेको अफिसरलाई सलाम गर्दै जड्याहरू रहेछन् सर भनेर भने। ती अफिसरले त्यो मोटर कसको रहेछ त भनेर सोधे। मैले केही भन्न नपाउँदै यी जड्याहरूकै हो सर भनेर भने। यसै मौकामा मैले भने, मोटर मेरो हो, म जड्या होइन। मेरो र प्रहरीको बीचमा कुरा बाजिएको हुँदा ती अफिसर मेरो नजिकै आउन मोटरबाट उत्रिएर भने, तपाईँको मोटर हो? हो। कहाँ गएर आउनु भएको? मैले होटलमा डिनर खान गएको वृत्तान्त विस्तार गर्दै एकजना ज्यादै नशामा भएका हुँदा घर पुर्याउन मैले सहयोग पुर्याएको कुरा सुनाएँ। यसैबीच बाँकी तीनजना प्रहरीले ध्रुवनाथजी समेत दुईजनालाई खिच्याउँदै हामी भए छेउमा ल्याए। ती मन्त्रीजीले ए मलाई चिनेनस् भन्दा भन्दै प्रहरीले आफ्नो कर्तव्य पालन गर्यो। प्रहरी अफिसरले ती मन्त्रीजीलाई चिनेका रहेछन्। ती अफिसरले मन्त्रीजीलाई सम्बोधन गर्दै भने, ओहो हजुर पो, किन यति बेलासम्म यहाँ? हेर्नुहोस् न, यसो रमाइलो गरी आएको, साथीहरूसँग घर जान लागेको, अझ केही सोधपुछ छ? छैन हजुर, गइबक्सियोस्। हस्, गुड नाइट भन्दै ध्रुवनाथजीलाई समाति मेरो मोटरतर्फ उनीहरू लम्किए। प्रहरी जवानलाई मोटरमा बस्न अर्डर गर्दै ती अफिसर भन्छन्, माफ गर्नुहोस् है, तपाईँहरूको सुरक्षा गर्नु हाम्रो कर्तव्य हो। हस् त, राम्रो गरी उहाँलाई लगिदिनुहोस्। यति भनी ती अफिसर गाडीमा चढ्छन्। प्रहरीको गाडी अगाडि बढ्छ। म आफ्नो गाडीमा फर्कन्छु। म केही कुराकानी गर्ने पक्षमा छैन, ध्रुवनाथजीलाई भनेर उनलाई गाडीमा राख्न लगाएर आफ्नो गाडी बढाएँ। मन्त्रीजी आफ्नो घर औँलाउँदै मलाई गाडी रोक्न हातले इसारा गरे। एउटा भव्य भवनको अगाडि मेरो गाडी रोकियो। मन्त्रीजी उत्र्दै भन्छन्, यही हो मेरो कुटी। मैले भने, मन्त्रीज्यू, यो भवन तपाईँको होइन र? उनले फेरि भने, यही त हो मेरो कुटी। कुटी भन्नुहोस् न कुटी, के को भवन? ध्रुवनाथजीले भने, मन्त्रीजी फेरि भेट हुँदा नबिर्सी बक्सियोस्। ध्रुवनाथतर्फ फर्कँदै उनले भने, के को बिर्सिने तपाईँहरूलाई? आज तपाईँहरूले यत्रो सहयोग गर्नुभयो मलाई, यो कहिले बिर्सन नसक्ने गुण लाउनुभयो। यसो त नभनी बक्सियोस् न, ध्रुवनाथजीले जोडे। आज रात पर्यो, तपाईँहरूलाई मेरो कुटीमा एक कप चियासम्म पनि खान दिन सकिन। भोलि बिहानै दुवैजना पक्कै आउनुहोस्, सँगै चिया खाउला। हामी दुवैजनाले केही जवाफ दिन सकेनौँ। फेरि उनले जोड दिँदै भने, पक्का आउनुहोस् है, तपाईँहरू नआएसम्म म चिया नै नखाइ बस्छु। ध्रुवनाथजीले स्वीकृति दिँदै भने, कति बजे आउँदा हजुरको अनुकूल समय होला? 8 देखि 10 बजेसम्म जति बेला आउनुहोस्, स्वागत छ, तर पक्कै आउनुपर्छ। मन्त्रीजीको आग्रहमा पनि हस् भन्न कर लाग्यो। मन्त्रीजीको गुड नाइट भनाइको सँगसँगै मैले आफ्नो गाडी बढाएँ। ध्रुवनाथजीलाई घर पुर्याउनु थियो। उनको घर हुँदै म घर फर्किएँ। भाइले मलाई सोधे, दाई फर्कँदा धेरै रात भइसकेको थियो, मैले त थाहा नै पाइनँ। रात त धेरै भइसकेको थियो, अनि सपना के देख्नु भयो नि? के हुन्थ्यो त्यही, हिजोको मन्त्रीजी फर्र झण्डा हलाउँदै एउटा विशाल भवनमा प्रवेश गर्दै रहेछन्। म पनि त्यही विशाल भवनको ढोकामा उभिएर बसेको रहेछु। मन्त्रीले मसँग बोल्लान्, के छ भनेर सोध्लान् भन्ने आशा बोके। वरपर उभिएर बसेकाहरूको अगाडि इज्जत नै आउने भयो भन्ने सम्झी झन् गजक्क फुली बसेको थिएँ। उनले त मसँग बोल्दै नबोली देखेको नदेखे गरी सरासर भवनभित्र प्रवेश गरे। मैले सोचे देखेनन् होला, कार्यालयमै गएर भेट्छु भनी पछि पछि गएँ। म उनको नजिकै पुग्न आँटेको थिएँ। उनी कार्यालयको ढोकाभित्र बस्छन्, ढोका बन्द हुन्छ। मन्त्रीलाई भेट्न म लाइनमा बस्छु। भेट्न आउने मान्छेको घुइँचो छ। एकपछि अर्कोको भेट्ने पालो आइरहेको छ। घन्टौँ कुरिसके, आफ्नो पालो आउँदैन। चिनी जानेको व्यक्ति हुँदा मलाई स्वागतै गर्लान् भन्ने सम्झी पालै नआए पनि जबरजस्ती कोठाभित्र प्रवेश गरेछु। मन्त्रीजी लचकदार घुमाउने मेचमा लेटेर बसेका रहेछन्। मैले उनलाई नमस्कारको साथ अभिवादन गरे। उनले नमस्कारसम्म फर्काएनन्। मैले धेरै किसिमबाट सम्झाउँदा पनि उनले मलाई चिन्न इन्कार गरिदिए। त्यतिकैमा तिमीले मलाई बिउजाइदियौ। मैले सुनाएको हिजोको घटना र रातिको सपना एक एक सुनेपछि एकछिनको मौनतापछि भाइले भने, तपाईँले सत्य सपना देख्नुभयो, वास्तविकतामा पनि तपाईँ यही पाउनुहुन्थ्यो जो सपनामा पाउनुभयो। मलाई पनि त्यस्तै लाग्यो। हुन त उनको हिजोको कुरा अनुसार हाम्रो गहिरो मित्रता कायम रहन्छ, तर म विश्वास गर्ने पक्षमा भने छैन। भाइले भने, यस्ता अनैतिकसँग मित्रता गरेर पनि के फाइदा? मैले उनलाई सम्झाउँदै भने, नैतिक र अनैतिकको कुरा होइन। तिमीले अनैतिक सम्झेको कुरा उनले नैतिक सम्झेको पनि हुन सक्छ। जे होस्, हामीलाई उनको व्यक्तिगत आदतसँग कुनै मतलब छैन। उनले कति काम गर्न सक्छन् भन्ने कुरासँग मात्र हामीलाई मतलब छ। हाम्रो कुरा नटुङ्गिँदै ध्रुवनाथजी म कहाँ हतारिँदै आइपुगे। कोठामा प्रवेश गर्दै उनले भने, ओहो, अहिलेसम्म बिछौनामै? मन्त्रीजी कहाँ जान अबेर भएन? मैले हाँस्दै उत्तर दिएँ। हिजोको घटना भाइलाई सुनाइरहेको। उनले मलाई सम्झाउँदै भने, हिजोको कुरा याद छ? उनी हामी नपुगी चिया पनि पिउँदिन भनेका छन्। मलाई हिजोको मन्त्रीको निमन्त्रणा सम्झना भयो। ध्रुवनाथजी मन्त्रीजी कहाँ जान तयार भएर आएका रहेछन्। मैले जान्न भन्न सकिनँ। एकछिन ध्रुवनाथजीलाई बस्न लगाई म आफ्नो बिहानको कार्यबाट फुर्सद लिन बाथरुममा पसेँ। उनीसँग मेरो भाइले हिजोकै घटना सम्बन्धमा अनेक प्रश्न गर्दै घटना सम्बन्धमा अझ बढी जानकारी हासिल गर्दै रहेछन्। म जति सक्यो चाँडो घरबाट फुर्सद लिई ध्रुवनाथजीलाई मन्त्रीजी कहाँ जान निस्किए। हामी दुवै मन्त्रीजीको क्याम्पभित्र पुग्यौं। ढोकामा पहरा गरिरहेको आयल सेसन कुकुरको डरले घरतर्फ बढ्ने हिम्मत गरेनौं। मेरो नजर क्याम्पको चारैतर्फ फिजिन लाग्यो। मैले खुला ग्यारेजमा हिजोको गाडी देखेँ। ध्रुवनाथजीलाई गाडी देखाउँदै भने, हिजोको गाडी आइसकेको रहेछ। गाडी बिहानै आइपुगेकोमा ध्रुवनाथजीलाई कुनै आश्चर्य नलागेको कुरा उनको अनुहारले बताएको छ। उनको नजर भवनको पहिलो र दोस्रो तल्लामा केन्द्रित छ। चारैतर्फ कोही पनि देखिँदैनन्, केवल एउटा कुकुर बाहेक। म पनि समय समयमा भवनको झ्यालहरूमा नजर दौडाउँछु। निकै बेरपछि एकजना त्यही घरको कामदार जस्ता देखिने दुवै हातमा झोला बोकी बाहिरबाट क्याम्पभित्र प्रवेश गर्छन्। हामी उनीतर्फ बढ्दै भन्छौँ, भाइ, यो घरको मान्छे हो? हजुर, के भन्नु पर्यो? मन्त्रीजी हुनुहुन्छ? हुनुहुन्छ होला। हुनुहुन्छ भने बाहिर मान्छे भेट्न आएको छन् भनिदिनुहोस्। हस् भन्दै उनी भवनभित्र प्रवेश गरे। करिब 15 मिनटपछि फेरि त्यही व्यक्ति बाहिर निस्किए। हामी दुवै उनको छेउमा गई उत्सुकतापूर्वक सोध्यौँ, के भन्नुभयो? ए, मैले त भन्नै बिर्सेछु भन्दै फेरि फर्किएर गए। करिब 5 मिनटपछि आएर भने, मन्त्रीज्यू त बाथरुममा हुनुहुन्छ, एकछिन पर्खनुहोस् भन्दै उनी क्याम्प बाहिर गए। मन्त्रीज्यू घरमै हुनुहुँदो रहेछ। भेट हुने त हामीलाई पूर्ण आशा भयो। ढिलो र चाँडो मात्र। हामी कुर्दै गयौँ। अझै केही व्यक्ति देखिएका छैनन्। हामी दुई त्यो भवनको विषयमा आफ्नो अनुमान सुरु गर्न लाग्यौँ। मैले ध्रुवनाथजीलाई बिस्तारै भने, यो भवन कहिले बनेको होला? हालसालै बनेको जस्तो देखिन्छ। हेर्नुहोस् न, सबै नयाँ छन्। कति स्क्वायर फिटमा बनेको तपाईँ अनुमान गर्न सक्नुहुन्छ? करिब 5000 स्क्वायर फिटमा बनेको होला। 3 तला भएपछि यसको स्पेस 15,000 स्क्वायर फिट भयो, होइन? हो, 15,000 स्क्वायर फिट भयो। तब 15 जना जहान भए पनि प्रति व्यक्ति 1000 स्क्वायर फिट स्पेस पर्न आयो। तपाईँ अनुमान गर्न सक्नुहुन्छ ध्रुवनाथजी, यो घर कति रकममा बन्यो होला? खै, भित्रको सजावट देख्न पाएको छैन। यसो बाहिरी रूपले विचार गर्दा 10 देखि 15 लाखको सहजै अनुमान गर्न सकिन्छ। हाम्रो कुरा टुङ्गिएको छैन। त्यतिकैमा ती पहिलेकै व्यक्ति फेरि एक हातमा झोला बोकेर प्रवेश गरे। हामी नजिकै आई भने, ए, भेट्नु भएको छैन, म तुरन्त खबर पुर्याउँछु भन्दै हतारिँदै घरभित्र पसे। करिब 2 मिनटपछि उनी फेरि बाहिर निस्किए। हामीलाई घरतर्फ आउने इसारा गरे। उनले औँलाइदिएको कोठामा प्रवेश गर्यौं। भव्य बैठकमा कोही पनि देखेनौं। ती व्यक्ति नै आई भने, तपाईँहरू एकछिन बस्दै गर्नुहोस्, मन्त्रीज्यू आउनुहुन्छ। एउटा लामो सोफामा हामी दुवै गएर सँगै बस्यौं। कोठाको ढोका बन्द भयो। हामी बैठकमा दुईजना मात्रै छौं। हामीलाई यहाँ कुरा गर्न मनभित्र त्रास पैदा भयो। दुवै केही नबोली चुपचाप बैठकको सजावट मात्र हेर्न व्यस्त रह्यौं। करिब 15 मिनटको प्रतीक्षापछि एकान्तलाई छेड्दै मन्त्रीजी बैठकमा प्रवेश गरे। हामी दुवै उठी अभिवादन गर्यौं। हाम्रै छेउको सिंगल सोफामा आई उनी बसे। प्रसन्न र खुसी अनुहारमा उनले हामीलाई भने, यहाँहरूलाई केही बेर कुराए, माफ गर्नुहोस्, यहाँहरू सन्चै हुनुहुन्छ? हामी दुवैले मुखामुख गर्यौं। उनले हामीलाई ठ्याम्मै चिन्न सकेका छैनन्। उनको सन्चो बिसन्चो हामीले सोध्नु पर्नेमा उनले हामीलाई सोधे। उनले कूटनैतिक तरिकाले हामीसँग राम्रै व्यवहार त गरे, तर उनले हामीलाई राम्रै गरी चिनेर होइन। केही क्षणपछि हामी दुवैले एकचोटि भन्न पुग्यौं, राम्रै छ, यहाँलाई के हुन्थ्यो, बाँचेकै छु भन्नु पर्यो। उनले भने, के सेवा छ, मेरो लायक भन्नुहोस्। मन्त्रीजी हामीलाई सम्झन सकेनन्, तर पनि उनको अभिनयमा कुनै कमी छैन। यही अभिनयको कारणले त उनले यत्रो सफलता हासिल गरे। ध्रुवनाथजी चिनिने पक्षमा गई भन्न लागे, मन्त्रीजी, हिजो हामीलाई चिया पिउन डाक्नु भएको थियो होइन र? हो हो, किन होइन? उनले शरमले भरिएको आँखा हामीबाट अन्यत्र पार्दै भन्छन्, त्यसैले त तपाईँलाई कुरिराखेको।
उनले नजिकको कलिङ बेलको बटन दबाउँछन्। कामदार बैठकमा प्रवेश गर्ने बित्तिकै 3वटा गरम कफीलाई आदेश गर्दै भन्छन्, मलाई तपाईहरूले हिजो खुब ठूलो मद्दत गर्नुभयो, त्यसको लागि म तपाईहरूप्रति आभारी छु। भन्नुहोस्, मेरो लायक कुनै सेवा छ भने म तपाईहरूलाई पनि गर्नेछु। मन्त्रीजीबाट यति कुरा सुन्ने बित्तिकै हाम्रो हृदय प्रफुल्लित हुन्छ। तत्काल हामीले उनीबाट पाउने आशा त गरेका छैनौं, तर पनि हामीले भन्यौं, यस्तो कुनै दुःख दिन पर्ने खण्ड आयो भने हामी आइहाल्छौं, हजुरलाई नभने हामीले कसलाई भन्ने, तपाईहरूले अप्ठ्यारो नमानी भने हुन्छ। उनले भने, मैले जो सक्छु गरिदिन्छु। यही मौकामा मैले आज देखेको सपना सम्बन्धमा कुरा सुनाए। मन्त्रीजीले चिन्ह इन्कार गर्नुभएको पनि भने। मेरो कुरा सुन्ने बित्तिकै उनी खुला दिल गरेर हाँस्न लागे। हाँस्दा हाँस्दै उनले भने, म त्यस्तो रहेछु त, भन्नुहोस्, तपाईँको सपना गलत हो। उनको प्रमाणित कुरालाई मैले मान्न करै लाग्यो। यसै सन्दर्भमा मैले सोधे, हजुर कहिले मन्त्री हुने? यही समय भनेर त कसरी भन्नु, तर हुन्छु जरुर। हेर्नुहोस् न, आजकालका मन्त्रीहरू कस्ता कस्ता अनुहारका छन्, यिनले कति दिन चलाउन सक्ने हुन् र हामी नै आउनै पर्छ, यसमा म निश्चिन्त छु। आफ्नो कुरामा जोड दिँदै उनले भने, अब हेर्नुहोस् न, म जस्ताले चलाएको ठाउँमा अहिले एउटा पुरानो लकडीकै व्यवसायी ल्याएर राखिएको छ। अब भन्नुहोस्, उसले आफूले पाएको स्वाद बिर्सन सक्ला? पोहोरसम्म पनि काठमाडौँका वुड वर्कर्सका मालिकहरू सुनचाप खोज्न उनको घरमा घुइरो लागेको मेरै आँखाले देखेको छु। मैले सुनेको थिएँ, एकपटक त उनले जिल्लाभरिको सुनचापलाई आफ्नै घरबारीको भनी स्वीकृति लिई जिल्ला निकासी गरेका थिए। यो कुरा हो कि होइन भनी जिल्ला टुरमा जाँदा बुझेको थिएँ। वास्तविकता त्यही रहेछ जो मैले सुनेको थिएँ। कति कुरा कागजी प्रमाण नभएर पनि प्रत्येक व्यक्ति व्यक्तिको हृदयमा छापा परिसकेको हुन्छ, जसलाई थुन्न र छेक्न सकिन्न। अब भन्नुहोस्, यस्ता व्यवसायीले अधिकार पाएपछि बाँकी राख्छन् नेपालको जंगल? हामीले बुझ्न नसक्ने कुरा उनी बयान गर्दैछन्। हामी यी कुराहरूमा अनभिज्ञ छौं जो उनी सुनाउँदैछन्, तर पनि हाम्रो विषयवस्तु बदल्न सक्दैनौं। हामी उनका बयान सुनिरहन्छौं। उनी भन्दै जान्छन्, मेरो पालामा त चाँजो पाँजो सबै मिलाएर नियम नीतिभन्दा बाहिर नगई बडो विचार पुर्याएर जंगल बचाएको थिएँ। अहिले हेर्नुहोस्, प्लटका प्लट विदेशिँदैछन्, कुनै चट्टा नेपालको गाउँ सहरमा पसेको छैन। यही क्रमले यिनीहरूले गर्दै जाने हो भने केही वर्षमै नेपालले दैवी प्रकोपको मुकाबिला गर्न पर्दछ। उनी भन्दै जान्छन्, हिजो एउटा मान्छेले आएर मलाई भन्यो, हजुरले हालको मन्त्रीज्यूलाई आज्ञा भइदिनु पर्यो, धमाधम जर्ना निकासीको आदेश दिँदैछन्। मलाई धेरै चाहिने होइन, 200 ट्रक जर्ना निकासीको आदेश भए पुग्छ। आदेश लिएर गलगलिया स्टेसन पुग्ने बित्तिकै प्रति ट्रक 500 भारू पाइन्छ। आफूले एक पैसा नलगाई 1 लाख भारूको बचत हुन्छ। हजुरले भनिदिनु पर्यो। मैले भने, हेर्नुहोस्, मेरो हातमा केही छैन, मैले भनेको मान्दैन। हाल म यो कामको लागि उपाय रहित छु भनी मैले फर्काएँ। यसबाट यो बुझ्न सकिन्छ कि त्यहाँ मनपर्दो गरिरहेको छ। उनी एकछिन मौन रही फेरि जोसिँदै जान्छन्, यो कति दिन टिक्ने हो र, हामीलाई यिनले ल्याउनै पर्छ। मन्त्रीज्यूकै कुराको सिलसिलामा मैले बिस्तारै भने, यसरी मनपर्दो गरेकोमा कुनै कहीँ कारवाही गर्ने अड्डा छैन र? त्यो त किन छैन, छ नि, भए त हेर्नुपर्ने होइन र? हेरेकै त छ नि, आँखा चिम्लेको छैन। बडो नाटकीय ढंगले उनले यो वाक्य प्रयोग गरे। हामी सबै हाँस्यौं। यतिकैमा कफी आइपुग्यो। मन्त्रीजीको घरको गरमागरम कफीको स्वाद हामीले नौलो पायौं। विषयवस्तु बदलिएर कफीतिर केन्द्रित हुन्छ। यो कफी उनले लन्डनबाट मगाएका रहेछन्। उनको धेरै बानीहरू विदेशी वस्तुहरूमा भएको हामीले सहजै अनुमान गर्यौं। मन्त्रीजीले माग्नु भए अनुसार हामी दुवैले पूर्ण परिचय दियौं। आफूले गरिरहेको काम र आफ्नो परिवारको बारेमा पनि जानकारी दियौं। अब हामीलाई मन्त्रीज्यूको बारेमा जानकारी पाउन बाटो खुल्यो। मैले सोधेँ, मन्त्रीज्यूको जहान बच्चा कति छन् कुन्नी? यसो त जहान बच्चा 8 जना छौं। यहाँ केवल नोकरहरू बाहेक 4 जना छौं। अरू कहाँ छन् त? गाउँमा 2 जना छन्, 2 जना बाहिर पढ्न गएका छन्। अनि के गाउँमा 2 जना बच्चा मात्रै कि? होइन, मेरी जहान छिन्। ए, त्यसो भए यहाँ मन्त्रानी बस्नुहुन्न? गाउँमा 1 जना, यहाँ 2 जना बस्छन्। अहिले मेरो 3 जना जहान छन्। आश्चर्यपूर्वक मलाई हे भन्न आयो। उनी साधारण किसिमबाट जवाफ दिँदैछन्। फेरि मैले सोधेँ, 2 जना बाहिर पढ्न गएका बच्चाहरू? हो, एउटा छोरा एउटी छोरी। ठुली छोरी लन्डनमा पढ्छिन्, ठुलो छोरा दार्जिलिङमा पढ्छ भन्दै उनी गम्भीर मुद्रामा भन्छन्, अर्को साल छोरो पनि लन्डन पठाउँदैछु। मन्त्रीजी र हाम्रो बीचमा भएको कुराकानीदेखि हामी पूर्ण सन्तुष्ट छौं। उनी धेरै कुरामा स्पष्ट देखिन्छन्। उनीसँग कुराकानी गर्दा हामीले उनलाई हिजो मात्र चिने जस्तो हामीलाई महसुस भएन। हामीलाई लाग्यो हामी वर्षौं पुराना साथी हौं। उनी आफ्नो पुराना कुरा निकाल्दै भन्छन्, मेरो पालामा मैले काम गर्दा कुनै नराम्रो काम गरिन। देश र जनताको लागि नै मैले मरिमेटी काम गरे। फेरि म जनताको बीचबाट आएको एउटा जनप्रतिनिधि पनि त हुँ, जनताको एक सेवक पनि त हुँ, जसले जनताको सदैव हित चिताउनु पर्छ। त्यही अनुरूप मैले काम गरेँ। हेर्नुहोस्, मेरो पालामा एउटासम्म पनि नराम्रो काम गर्यो भनेर उजुर समेत परेन। भन्नुहोस्, यो भाग्यको कुरा होइन?
मैले आफूले काम गर्दा तलदेखि माथिसम्म अनुपात मिलाएर काम गर्दथे। नीति नियममा बाधा नपर्ने गरी काम टुङ्ग्याउँथे। अलिअलि बाधा नै पर्ने स्थिति भए पनि छेउपुच्छर बचाएर कामलाई समाप्त गर्दथे। लौ भन्नुहोस्, कसैले भन्न सक्छ मैले कुनै बदमासी गरेको छु भनेर? कसैले भन्न सक्दैन, यो मलाई पूरा विश्वास छ। त्यसैले त मलाई यो विश्वास छ यो देशमा मेरै फेरि आवश्यकता पर्दछ। उनको कुरा नटुङ्गिँदै फेरि कफी आइपुग्छ। हामी सबै कफी पिउन व्यस्त हुन्छौँ। उनको कुरा अझै टुङ्गिएको छैन। धेरै समय बितिसकेको र कफी पिएपछि बिदा दिने उनले निश्चय गरेको हुँदा उनी मौन रहन्छन्। कफीको समाप्तिको साथ साथ हामी बिदा माग्छौँ। उनले स्वीकृति दिँदै भन्छन्, आउँदै गर्नुहोस्, अर्को नसम्झनुहोस्। सोफाबाट उठ्दै ध्रुवनाथजीले भने, फेरि फेरि आई हजुरसँग बात गरौँला। हजुरसँग बिहान त सबै दिन भेट हुन्छ होला। सबै दिन, कुनै पनि समय आउनुहोस्, स्वागत छ। उनको बेसारे बोलीले मलाई केही क्षण प्रभावित पार्यो नै, तर त्यसमा लुकेको कृत्रिमताको छल्कोले मलाई झ्वास्स घोच्यो। यतिकैमा हामी दुवै नमस्कार गर्दै निस्कियौँ। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कालो सूर्यको अंश। तपाईँलाई कस्तो लाग्यो? भोलिको भिडियोमा बाँकी अंश लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।